करिब एक महिना शान्त देखिएको नेपाली कांग्रेसभित्रको विवाद फेरि चर्किएको छ। आफ्नो नियमित कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहेका बेला सभापति शेरबहादुर देउवाले पार्टी विभाग गठन गरेपछि विवाद बढेको हो।
कांग्रेस विधानमा पार्टी सभापति निर्वाचित भएको 2 महिनाभित्र विभागहरू गठन गरिसक्नुपर्ने प्रावधान छ, तर 9 वर्षदेखि विभाग खाली छन्। यसअघि तत्कालीन सभापति सुशील कोइरालाले पनि यसैगरी कार्यकालको अन्तिमतिर विभाग गठनको प्रयास गरेका थिए, तर विवादकै कारण सफल हुन सकेन। अहिले चाहिँ आफ्नो नियमित 4 वर्षे कार्यकाल सकिनु एक साता मात्र अघि सभापति देउवाले विभाग गठन गरेका छन्। समय गुज्रिएपछि चलाइएको सभापतिको यस कदमलाई संस्थापनइतर समूहले महाधिवेशन प्रभावित गर्नका लागि भएको आरोप लगाएको छ।
र मानिसहरूलाई चाहिँ चोर्दै पैसा पद दिँदै पैसा दिँदै अनि लगेर अनि आफू बलियो भन्ने त्यो कुराको मैले अघि नै भने, यो नीतिगत र प्रवृत्तिगत कुरासँग हाम्रो असहमति छ र यो विभाग बनाउने कुरालाई हामीले चाहिँ टोटल रिजेक्ट गरेका छौँ। यसलाई चाहिँ स्वीकार्न सकिन्न।
अहिले आएर 4 वर्षसम्म उहाँले विभाग गठन गर्नु भएन। अहिले आएर विभाग गठन गर्नेको तात्पर्य के हो भन्दाखेरि त्यो पनि 28वटा विभाग बढाएर 48वटा विभाग बनाउने उहाँहरूको भनाइ छ, जसमा हामी चाहिँ नि त्यसमा सहमति हाम्रो छैन।
देउवाले विभागमा जिम्मेवारी दिएका अधिकांश नेताहरू पौडेल कोइराला खेमा छोडेर देउबा समूहमा मिसिन आएकाहरू भएकाले पनि संस्थापनइतर समूहलाई झस्काएको देखिन्छ। तर सभापति देउबा पक्षले भने बारम्बार नाम माग्दा पनि नदिएपछि विभाग गठन गर्नु परेको तर्क अघि सारेको छ।
पार्टीलाई छिटो र छरितो रूपमा काम गर्नको लागि, पार्टीलाई अगाडि बढाउनको लागि सबै वर्गका नेपालीहरूलाई पार्टीसँग समन्वय गर्नको लागि, जोड्नको लागि विगतमा पनि विभागहरू बन्दै आएको छ र यसपालि पनि आदरणीय सभापति, श्रद्धेय सभापति शेरबहादुर देउवाजीले हिजो केही विभागहरू गठन गर्नु भएको छ र त्यसको आवश्यकता पनि थियो, औचित्य पनि थियो र छ पनि।
पार्टी नेतृत्वले समयमा कुनै निर्णय नगर्ने र हरेक निर्णयमा भागबण्डा खोज्ने प्रवृत्तिले कांग्रेस संगठन थिलो थिलो भएको छ। विभाग गठनपछि कांग्रेसको आन्तरिक राजनीतिले समय गुजार्नका लागि थप नयाँ एजेन्डा पाएको छ। कान्तिपुर समाचारका लागि हेटौडा र जनकपुर सहकर्मीका साथ डिपी उपाध्याय।